प्रधानमन्त्री एवं संवैधानिक परिषदका अध्यक्ष बालेन शाहले बिहिबार अपराह्न संवैधानिक परिषदको बैठक डाकेका छन्। संवैधानिक परिषदको सचिवालयले बुधबार प्रधान न्यायाधीश नियुक्तिको सिफारिस एजेन्डा राखेर सदस्यहरूलाई पत्र पठाएको हो। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले जारी गरेको विवरण अनुसार सभामुख डोल प्रसाद अर्याल, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, कानुन मन्त्री सविता गौतम, प्रतिनिधि सभाका विपक्षी दलका नेता भीष्मराज अङ्गदब्बे र उपसभामुख रुबी कुमारीलाई बैठकको पत्र पठाइएको हो। रिक्त भएको प्रधान न्यायाधीशको सिफारिस हुने संवैधानिक परिषदको बैठकमा कामु प्रधान न्यायाधीश सदस्यको रूपमा उपस्थित नहुने संवैधानिक व्यवस्था छ। नेपालको संविधानको धारा 129 मा सर्वोच्च अदालतको न्यायाधीश पदमा कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीशको पदमा नियुक्त हुने योग्य हुनेछ भन्ने संवैधानिक व्यवस्था छ। दुईवटा अपवादलाई आधार मान्ने हो भने सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश नै प्रधान न्यायाधीशमा सिफारिस र नियुक्त भएको त्यहाँ छ। तर यो पटक राष्ट्रिय स्वतन्त्र पार्टी र प्रधानमन्त्री बालेन शाहले त्यो नजिर तोड्दै अरू न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउन सक्ने आशंका सहितको हल्ला फैलिएको छ। यही आशंकासहित सर्वोच्च अदालतका कतिपय वरिष्ठता न्यायाधीशहरू चिन्ता र अन्यलमा छन्। सर्वोच्च अदालत एवं प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सम्बद्ध स्रोतका अनुसार यसपालि प्रधान न्यायाधीश नियुक्तिमा विगतको न्यायिक अभ्यास तोडिने आशंका हुनमा केही कारणहरू छन्। पहिलो, राष्ट्रिय स्वतन्त्र पार्टीका केही वरिष्ठ नेताहरूले यसपालि न्यायपालिकाको नेतृत्व चयनका क्रममा विगतका नजिर तोडिन सक्ने अभिव्यक्ति दिएका छन् र त्यो अभिव्यक्ति न्यायिक वृत्तमा फैलिएको छ। प्रधानमन्त्री सम्बद्ध टिमले समेत सिफारिसमा पारेको अरू केही न्यायाधीशका बारेमा चासो राखेपछि उनीहरूको आशंकामा बल पुगेको हो। दोस्रो, बालेन शाहको नेतृत्वमा सरकार गठन भए लगत्तै सिफारिसमा परेका केही न्यायाधीश र उनीहरूका शुभचिन्तकहरूले रासपाको उच्च नेताहरूलाई भेटेका थिए। उनीहरूले आआफ्नै तरिकाले प्रधान न्यायाधीशमा एप्रोच पुर्याएपछि समय सूचीमा भएका मध्ये कसको नाम सिफारिस हुन्छ भन्ने आशंका भएको हो। तेस्रो, सरकारले संघीय संसदका अधिवेशन केही समयलाई स्थगित गरेर निकै जोडबल गरेर संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेको छ। अध्यादेशले 6 सदस्यीय संवैधानिक परिषदका आधा अर्थात् 3 जना पदाधिकारीहरूले समेत निर्णय गर्न सक्ने बाटो खुलाइदिएको छ। यदि वरिष्ठतम न्यायाधीशलाई सिफारिस गर्ने भए विपक्षीहरूको समेत स्वत साथ हुने भएकाले कतै वरिष्ठता क्रम तोड्न 3 जना पदाधिकारीहरूले निर्णय गरे पुग्ने भन्ने व्यवस्था त गरिएको होइन भन्ने कतिपयको आशंका छ। चौथो, प्रधानमन्त्री बालेन शाहको टिमले रोस्टरमा परेका मध्ये केही न्यायाधीशहरूले गरेका आदेश र फैसलाहरूमा चासो राख्दै त्यसको कपी समेत मगाएर अध्ययन गर्न लगाएको थियो। वरिष्ठता क्रम नतोडिने भए अध्यादेश जारी गर्न पर्ने थिएन भन्नेमा हामी करिब करिब एकतामा छौँ, सर्वोच्च सम्बद्ध स्रोतले भन्यो। यिनै घटनाक्रमहरूले यसपटक न्यायिक अभ्यास र नतिजा तोड्ने हो कि भन्ने आशंका बढेर गएको हो। बुधबार मात्रै काङ्ग्रेस सभापति गगन थापाले संवैधानिक परिषद सम्बन्धी अध्यादेश, त्यसपछि बिहिबार बेलुका बोलाएको बैठक र सम्भावित सिफारिसबारे अभिव्यक्ति दिएर आशंकालाई झन बल पुर्याइदिएका छन्। प्रधान न्यायाधीश कसलाई बनाउने भन्नेमा एउटा दलले पात्र त गरेको छ र आफ्नो खल्तीबाट झिकेको नामलाई पारित गराउन झालझोल पुरा कानुन ल्याएको छ। उनले काङ्ग्रेस सांसदहरूलाई प्रशिक्षण दिएपछि बुधबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँग भने, प्रधानमन्त्री, सभामुख र कानुन मन्त्री गरी 3 जना मात्रै भए पनि बहुमत पुग्ने गरी जुन प्रपञ्च रचिएको छ त्यो आपतजनक छ। ल अब सुनौ कसको नाम चर्चामा छ। गत महिना पद रिक्त हुनु अघि नै न्यायाधीशले प्रधान न्यायाधीशका लागि योग्यता पुगेको न्यायाधीशहरू भन्दै 6 जनाको नाम संवैधानिक परिषदको सचिवालयमा पठाएको थियो। न्याय परिषदले सर्वोच्च अदालतमा त्यतिबेला वरिष्ठतम न्यायाधीश रहेकी कामु प्रधान न्यायाधीश सपना प्रधान मल्ल सहित न्यायाधीशहरू कुमार रेग्मी, हरि फुयाल, डाक्टर मनोज कुमार शर्मा, डाक्टर नहकुल सुवेदी र दिल प्रसाद श्रेष्ठको नाम सिफारिस गरेको हो। सर्वोच्च अदालत सम्बद्ध स्रोतका अनुसार त्यसका केही सातामै न्यायाधीश दिल प्रसाद श्रेष्ठले आफूलाई न्यायिक नेतृत्वको अवसर प्राप्त भएको तत्काल आम जनमानसमा महसुस हुने गरी न्यायपालिका सुधार्न सकिँदैन भन्दै कार्ययोजना तयार पारेका थिए। त्यो कार्ययोजना रासपाका केही नेताहरूसम्म पुगेको थियो। त्यसपछि पछिल्लो समय न्यायाधीश डाक्टर मनोज कुमार शर्मा र डाक्टर नहकुल देवीको नाम चर्चामा थियो। ती दुवै न्यायाधीशका केही शुभचिन्तकहरूले न्यायिक नेतृत्वका लागि अवसर दिनुपर्ने भन्दै लबिङ गरेका थिए।